ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीले नेप्सेमा लिस्टिङ भएर कारोबार गरेको 22औं कारोबार दिन चाहिँ यस कम्पनीको सेयर मूल्यमा चाहिँ करिब 10% गिरावट आएको छ। साथीहरू, धेरै साथीहरूलाई मैले लङ टर्मसम्म इन्भेस्टमेन्ट गर्दा राम्रो हुने कम्पनीको रूपमा ओम मेगाश्री कम्पनी रहेको छ भनेर विगतका भिडियोहरूमा जानकारी दिइसकेको छु र धेरै साथीहरूले यस कम्पनीको सेयर मूल्य चाहिँ हिजोको कारोबार दिन अर्थात् जुन 5 को कारोबार दिन चाहिँ घटेको हुँदाखेरि अब यसलाई होल्ड गर्ने कि बेच्ने आज घटो भनेर प्रश्न गर्नुभएको छ। यो भिडियो चाहिँ तपाईहरुलाई बेच्न र किन्नको लागि रिकमेन्ड भन्दा पनि ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीमा लङ टर्मसम्म लगानी गर्दा के कस्तो रहेको छ र कुन ब्रोकरले धेरै किता होल्ड गरेको छ, अझै यस कम्पनीको सेयर चाहिँ कतिसम्म बढेर जान सक्छ र कारोबारमा कति किता अझै आउन बाँकी रहेको छ जस्ता विषयवस्तुमा जानकारी दिने उद्देश्यले बनाएको छु। सेयर मार्केट सम्बन्धी यस्तै लेटेस्ट र इन्फर्मेटिभ भिडियोहरू निरन्तर हेर्नका लागि यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। साथीहरू, भिडियो सुरु गरौँ। ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीले चाहिँ कम्पनीको साधारण सभाको मिति सार्वजनिक गरिसकेको छ। यस कम्पनीले 82 सालको 6 गते शुक्रबारका दिन चाहिँ भरतपुर चितवनमा चाहिँ कम्पनीको साधारण सभा चाहिँ मिति सार्वजनिक गरेको छ र साधारण सभाको लागि सबै सेयर सदस्यहरूलाई बोलाइसकेको छ है त। यस कम्पनीको साधारण सभा पश्चात कम्पनीले के कस्तो पोलिसीहरू ल्याउनेछ, कम्पनी चाहिँ कतातिर जाने हो भनेर हामीले थप जानकारी प्राप्त गर्नेछौँ। आगामी दिनहरूमा पनि म तपाईँहरूलाई कम्पनीको बारेमा थप जानकारी पनि प्रोभाइड गर्नेछु। आज चाहिँ हेर्न सकिन्छ तपाईँहरूले यो चार्ट चाहिँ यो ओम मेगाश्री फार्मास्युटिकल्सको नेप्सेमा कारोबार गरेकै चार्ट रहेको छ। यसमा 1 डे डिले हुन आउँछ साथीहरू, यसमा चाहिँ हिजोको कारोबार छैन, तर हामीले 22औं कारोबारको दिनसम्म आइसक्दाखेरि हेर्न सकिन्छ सबैभन्दा ठुलो भोलम चाहिँ कुन कारोबारको दिन आएको थियो भनेर पनि म तपाईँहरूलाई देखाउने नै छु। हिजोको कारोबार दिन चाहिँ यस कम्पनीको सेयर मूल्यमा भारी गिरावट भएको छ। करिब 9.76% गिरावट आएको छ यस कम्पनीको सेयर मूल्यमा र 194 रुपियाँ 70 पैसाको चाहिँ नोक्सान भएको छ। यस कम्पनीको सेयर प्राइस चाहिँ तल गिरेको छ र 1800मा झरेर यस कम्पनीको प्राइस चाहिँ क्लोज भएको थियो र हिजो 91,850 किताको कारोबार भएको छ। जम्मा 8,805 जना ट्रेडरहरूले चाहिँ यस कम्पनीको सेयरमा कारोबार गर्नुभएको थियो र प्रिभियस क्लोज भन्ने हो भने अस्तिको कारोबारको दिन चाहिँ यस कम्पनीको 1994 रुपियाँ 70 पैसामा कारोबार क्लोज भएको थियो है त। र हिजोको हाइएस्ट प्राइस भनेको चाहिँ 2167 रुपियाँ 20 पैसामा चाहिँ उच्च मूल्यमा कारोबार भएको थियो। धेरै जसो साथीहरूले आइपिओ हात पार्नु भएको छ र लङ टर्मसम्म कुर्न सक्नुहुन्न भने हिजो तपाईँले बिहानको पहिलो कारोबारमै यस कम्पनीको सेयर बेच्नु भएको छ भने चाहिँ एकदमै राम्रो गर्नुभएको छ साथीहरू। र जो साथीले होल्ड गर्नुभएको छ उहाँहरूले लङ टर्मसम्म इन्भेस्टमेन्ट गर्दाखेरि उपयुक्त हुने किसिमको कम्पनीको रूपमा रहेको छ। यो सेक्टरको बारेमा पनि जानकारी दिनेछु र सेक्टर वाइज पनि म तपाईँहरूलाई यस कम्पनीको तेस्रो चौमासिक रिपोर्टको बारेमा पनि जानकारी दिनेछु के कस्तो छ भनेर। र हिजोको ओपनिङ प्राइसको कुराकानी गर्नुपर्दाखेरि चाहिँ यो 2034 रुपियाँ 50 पैसामा यस कम्पनीको ओपनिङ कारोबार भएको थियो र क्लोज हुँदाखेरि चाहिँ 1809 रुपियाँ 24 पैसामा क्लोज भएको छ है त। र यस कम्पनीको टोटल हिजो चाहिँ 194 रुपियाँ 70 पैसाको गिरावट आएको छ। र कम्पनीको फ्लोर सिटको बारेमा कुराकानी गर्नुपर्दा धेरै लगानीकर्ताहरूले 10-10 किता नै यहाँ बेचेको देख्न सक्नुहुन्छ तपाईँहरूले फ्लोर सिटमा हेर्ने हो भने। र धेरैवटा ब्रोकरहरूले चाहिँ एकुमुलेट गरेको देख्न सकिन्छ, बाई गरेको देख्न सकिन्छ। टप बायर ब्रोकरहरू पनि तपाईँहरूले यो फ्लोर सिटबाट चाहिँ देख्न र थाहा पाउन सक्नुहुन्छ है त। ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीको बारेमा थप जानकारी दिन गइरहेको छु। यो त पुरानो रेकर्ड छ, यो 2 डे डिलेको रेकर्ड हो साथीहरू। अब यहाँ पनि तपाईँले सम्पूर्ण जानकारी र केही इन्फर्मेसन्सहरू चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो हप्ता सबैभन्दा धेरै ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीको सेयर कारोबार हुँदाखेरि चाहिँ कुन ब्रोकरले धेरै होल्ड गरेको छ, कुन ब्रोकरले धेरै सेल गरेको छ भनेर जानकारी दिन गइरहेको छु। र यहाँ बुझ्नुपर्ने कुरा के छ भने ब्रोकरहरूले आफूले चाहे अनुसारको सेयरको मात्रा किन्न नसक्दाखेरि चाहिँ आफूले एकुमुलेट गरेको सेयरलाई पनि फेरि डिस्ट्रिब्युसन गरिदिनुहुन्छ, जसले आइपिओ हात पार्ने लगानीकर्ताहरूको मनोबल गिरावट आउँछ र उहाँहरूले चाहिँ अब घट्ने हो कि भनेर चाहिँ सेयर बेचिदिनुहुन्छ। त्यसले उहाँहरूले चाहिँ पर्याप्त बायरहरू भेटिसकेपछि चाहिँ सेयर एकुमुलेट गर्न जानुहुनेछ र त्यसकै प्राइस बढेर जाने हो, जुन चाहिँ जिएमएलआईमा पनि भएको थियो। तपाईँहरूले त्यो पनि वाच गर्नुभएको छ भने यो कुरा थाहा पाउन सजिलो हुनेछ। यहाँनिर एक हप्ताको हेर्ने हो भने टप होल्डिङमा चाहिँ ब्रोकर नम्बर 19ले 8,400 किता अर्थात् सर्वाधिक धेरै होल्ड गर्न सफल भएको छ। त्यसै गरी अन्य ब्रोकरहरूले पनि 3000 भन्दा बढी किता चाहिँ होल्ड गरेको हामीले देख्न सकिन्छ। 1 करोड 75 लाखभन्दा बढी मूल्यको सेयर चाहिँ ब्रोकरहरूले होल्ड गरेको देख्न सकिन्छ है त। ब्रोकर नम्बर 58ले चाहिँ 41,620 किता यो हप्ता मात्र सेल गरेको छ। 49ले त्यसै गरी 21,230 किता चाहिँ सेल गरेको छ भने अन्य ब्रोकरहरूले 6,000 किताभन्दा बढी नै सेल गरेको हामीले देख्न सकिन्छ है। र धेरै किन्ने अब त्यो पनि हामीले यहाँ देख्न सकिन्छ। एक धेरै कारोबार गर्ने पनि ब्रोकर नम्बर 42ले चाहिँ 14,543 किताको कारोबार गरेको छ र यस्तै अन्य ब्रोकरहरूले पनि कारोबार गरेको हामीले देख्न सकिन्छ। टप रिलिजहरू पनि हामीले हेर्न सकिन्छ। ब्रोकर नम्बर 58ले धेरै यहाँनिर रिलिज गरेको देख्न सकिन्छ। 27,884 किताको चाहिँ रिलिज आएको छ। यहाँबाट बुझ्न सकिन्छ कि ब्रोकरहरूले चलखेल गर्दैछन् कि छैनन् कि कुन ब्रोकरले होल्ड गरेको छ छैन भनेर हामीले बुझ्न सक्छौँ। अहिलेसम्म चाहिँ यस कम्पनीमा धेरै ठुलो खेलाडीहरूको प्रवेश भइसकेको छैन साथीहरू। र अब यसको टोटल जानकारी लिनुहोला। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ 22औं कारोबारको दिन मात्र यस कम्पनीको सेयरमा चाहिँ रेड क्यान्डल बनेको छ है। धेरै ठुलो भोलम चाहिँ यस कम्पनीको जुन 3 तारिकको दिन आएको थियो, तर जुन 3 तारिकको दिन चाहिँ यस कम्पनीको 1,60,000 प्लस किता चाहिँ कारोबार हुँदा पनि त्यो दिन ग्रिन क्यान्डल बन्न सफल भएको थियो। तर हिजोको कारोबार दिन चाहिँ यस कम्पनीले रेड क्यान्डल बनाएर क्लोज भएको छ। र कम्पनीको बारेमा जानकारी लिनुहोला। कम्पनीको बारेमा जानकारी लिनको लागि म यहाँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरमा गएँ। Om Megashree pharmaceuticals company manufacturing and processing सेक्टरको company रहेको छ र यसमा चाहिँ मैले तपाईँहरूलाई लो क्याप कम्पनीहरूको बारेमा जानकारी दिनेछु। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरका लो क्याप कम्पनी र म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरबाट कुन कुन कम्पनीले कस्तो पर्फर्मेन्स गरेका छन् भनेर बुझ्न सजिलो हुन्छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर चाहिँ नेप्सेमा कारोबार गर्ने सबैभन्दा महँगा कम्पनी भएको सेक्टरको रूपमा रहेको छ र यो सेक्टरमध्ये सबैभन्दा लो क्याप कम्पनी चाहिँ बिएनटी अर्थात् बटलर नेपाल तराई रहेको छ। बिएनटीले चाहिँ नेप्सेमा कारोबार गर्ने फ्लोटिङ सेयर भनेको 3,00,200 किता रहेको छ र त्यस पछाडि बिएनटी बालाजी दोस्रो नम्बरमा रहेको छ। यसले 4,87,000 किता चाहिँ फ्लोटिङ सेयर रहेको छ भने तेस्रो नम्बरमा युनिलिभर रहेको छ। यसको 9,21,000 किता चाहिँ फ्लोटिङ सेयर रहेको छ। फ्लोटिङ सेयर भनेको चाहिँ नेप्सेमा कारोबार गर्न योग्य सेयर रहेको छ साथीहरू। र यो युनिलिभर भन्ने कम्पनी चाहिँ नेप्सेमा कारोबार गर्ने सबैभन्दा महँगा कम्पनीहरूमध्ये पहिलो नम्बरमा पर्छ। यो सेक्टरबाट यी तिनैवटा कम्पनी नेप्सेमा कारोबार गर्ने महँगा कम्पनीहरूमध्ये पर्छन् र चौथो नम्बरमा ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनी रहेको छ। ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीको फ्लोटिङ टाइप सेयर भनेको चाहिँ 18 लाख किता रहेको छ। 18 लाख किता चाहिँ अहिले तत्काल कारोबारमा आउँदैन। यस कम्पनीले कम्पनीमा कार्यरत कर्मचारीहरूका लागि छुट्याएको सेयर आगामी 3 वर्षसम्म कारोबारमा आउँदैन र म्युचुअल फन्ड्सका लागि छुट्याएको सेयर चाहिँ आगामी 6 महिनासम्म चाहिँ कारोबारमा आउँदैन। अहिले तत्काल कारोबारमा आउने फ्लोटिङ टाइप भनेको चाहिँ 16,56,000 किता रहेको छ साथीहरू। र 16,56,000 किता नै एकैचोटि सबै नेप्सेमा बिक्री हुन्छ भन्ने छैन। कतिपय साथीहरूसँग टिएमएस ब्रोकर एकाउन्ट नहुन पनि सक्छ है। र ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीको आर्थिक वर्ष 81-82 को Q3 report अर्थात् तेस्रो चौमासिक रिपोर्टको बारेमा जानकारी लिनुहोला। तेस्रो चौमासिक रिपोर्ट अनुसार चाहिँ यस कम्पनीको नेटवर्थ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। नेट प्रफिट 75,60,000 चाहिँ यस कम्पनीले आम्दानी गर्न सफल भएको छ र यस कम्पनीको इपिएस भने चाहिँ 1.26 रहेको छ। यसैगरी यस कम्पनीको नेटवर्थ 59.52 रहेको छ भने पिई रेसियो चाहिँ यस कम्पनीको 1435 रुपियाँ 90 पैसा रहेको छ। तपाईँले यहाँ बिएनटीको माथि हेर्नुभयो भने यसको चाहिँ 4046 रहेको छ है त। र 4046 यो पी रेसियो भएको कम्पनीको सेयर मूल्य चाहिँ नेप्सेमा अहिले 16,185 रहेको छ। यस्तै युनिलिभरको 46,500 प्लस रहेको छ र अन्य कम्पनीहरूको पर्फर्मेन्स पनि यो सेक्टरबाट एकदमै राम्रो रहेको छ। तलतिर आयो भने एचडिएलको तपाईँले हेर्न सक्नुहुन्छ, सोना हेर्न सक्नुहुन्छ र अन्य सर्वोत्तम सिमेन्ट लगायत धेरै कम्पनीहरूको तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ है। र यो चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको चौथो सबैभन्दा कम क्याप भएको कम्पनीको रूपमा चिनिन्छ। अब नेप्सेमै हेर्ने हो भने पनि यो कम्पनी चाहिँ त्यस्तै 20-30 वटा कम्पनीहरूमध्ये नै पर्न सक्छ, अर्थात् लो क्याप भएको कम्पनीहरूको लिस्टमै पर्न सक्छ। योलाई चाहिँ हामीले अल्ट्रा लो क्याप पनि भन्न सकिन्छ। धेरै नै कम लो क्याप भएको कम्पनीको रूपमा ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीलाई लिइन्छ र यो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी भएको र मान्छेहरू त जहिले पनि बिरामी हुन्छन् र यो ओम मेगाश्री चाहिँ यो औषधि निर्माण गर्ने कम्पनी भएको कारणले गर्दाखेरि पनि आगामी दिनहरूमा यसको कारोबार बढ्यो भने चाहिँ सेयर मूल्य एकदमै धेरै बढ्न सक्ने सम्भावना रहेको छ। जस्तो कि बिएनटीको जस्तै त्यसै गरी युनिलिभरको जस्तै सेयर प्राइस चाहिँ बढेर जाने देखिन्छ।
र ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीको अन्य जानकारी पनि म तपाईहरुलाई दिनेछु। ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीले आम सर्वसाधारणका लागि 18 लाख कित्ता बराबरको आइपिओ बिक्री खुल्ला गरेको थियो र आइपिओ बिक्री खुल्ला गर्दा यस कम्पनीको नेटवर्थ चाहिँ 78 रहेको थियो र इपिएस भने 3.04 रहेको थियो। आइपिओ बिक्री खुल्ला गरेर नेप्सेमा लिस्टिङ हुनको लागि यस कम्पनीले ओपनिङ मूल्य 90.17 रुपियाँदेखि यहाँनिर 270.51 पैसाको ओपनिङ मूल्य प्राप्त गरेको थियो भने नेप्सेमा पहिलो कारोबार गर्नका लागि यस कम्पनीले 270 रुपियाँको ओपनिङ मूल्यमा कारोबार गरेको थियो। आइपिओ बिक्रीका लागि यस कम्पनीले इक्रा रेटिङ भने BB- प्राप्त गरेको थियो र यस कम्पनीको टोटल फ्लोटिङ टाइप सेयर भनेको 16,56,000 कित्ता रहेको छ र 22औं कारोबार दिन आइसक्दासम्म यस कम्पनीले 3,23,943 कित्ताको चाहिँ कारोबार गरिसकेको छ भने अझै फ्लोटिङ सेयर मध्येबाट पनि 13,32,057 कित्ताको भने कारोबार हुन अझै पनि बाँकी रहेको छ साथीहरू। यसमध्ये पनि धेरै सेयर चाहिँ रिटर्निङ हुन सक्छ, कुनैले किन्ने कुनैले बेच्ने भनेर, र अझै यहाँ बाँकी कित्ताहरू चाहिँ धेरै नै रहेको हामीले देख्न सकिन्छ। धेरैजसो लगानीकर्ताहरूले यस कम्पनीको सेयर चाहिँ अझै धेरै होल्ड गर्ने अर्थात् लङ टर्म इन्भेस्टमेन्टको लागि उपयुक्त मानेर राख्न सक्ने सम्भावना भएको कम्पनीको रूपमा रहन्छ। ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीको बारेमा तपाईले जानकारी लिइसक्नु भएको छ र ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनी चाहिँ लङ टर्म इन्भेस्टमेन्ट गर्नको लागि उपयुक्त रहेको कम्पनीको रूपमा मेरो बुझाइरहेको छ। यस कम्पनीले अझै औषधि प्रोडक्सन गरेर विदेशतिर बिक्री गर्ने हो भने कम्पनीको आम्दानी बढेसँगै चाहिँ यसको इपिएस रेसियोहरूमा पनि सुधार जानेछ। आगामी साधारण सभाबाट चाहिँ के कस्तो पोलिसी र के कस्तो मोनिटरिङ यस कम्पनीले गर्नेछ भनेर चाहिँ हामी साधारण सभा पश्चात मात्र जानकारी प्राप्त गर्न सकिनेछ। त्यस पछाडि यस कम्पनीको सेयर प्राइस चाहिँ बढ्ने सम्भावना एकदमै धेरै रहन्छ साथीहरू। र अहिले जुन महिना चलिरहेको छ र जुन र जुलाईमा चाहिँ नेप्से 17 पटकभन्दा बढी इतिहासमा चाहिँ बढेको देख्न सकिन्छ। नेप्सेले चाहिँ सबैभन्दा अल टाइम हाई बनाएको भनेको जुन र जुलाई महिनामै हो। असार र साउन महिनामै उच्च मूल्य बनाउने हुँदाखेरि अहिले तपाईँले ओम मेगाश्री लगायत अन्य कम्पनीहरूको सेयरहरू चाहिँ बेच्ने भन्दा पनि किन्ने उपयुक्त समय रहेको छ र तपाईँले वेट गर्नुहोला। यदि जुनमा चाहिँ यो मार्केट साइडवेजमा गयो भने पनि जुलाईमा डेफिनेटली अल टाइम हाई बनाउनेछ। त्यति बेला जुनसुकै कम्पनीको सेयर मूल्य पनि बढ्ने नै छ साथीहरू, कारोबार बढ्नेछ। त्यो उपयुक्त समय आउनुन्जेल तपाईँले वेट गर्न सक्नुहुन्छ भने चाहिँ यी कम्पनीहरूको सेयरबाट पनि राम्रो नाफा हासिल गर्न सक्नुहुनेछ। ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीको बारेमा मैले तपाईँहरूलाई जानकारी दिएँ। के कस्तो लाग्यो भिडियो? तपाईँले अन्य जानकारी चाहनुहुन्छ भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ। सेयर मार्केट सम्बन्धी सम्पूर्ण इन्फर्मेसन्स प्राप्त गर्नलाई मलाई सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। यो भिडियो चाहिँ धेरै साथीहरूमा सेयर गरेर पुर्याइदिनु होला जसले ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीको बारेमा जान्न चाहनुभएको छ। यदि तपाईँ यसमा लगानी गर्न चाहनुहुन्छ भने पनि, यदि तपाईँ चाहिँ यसको आइपिओ छ र बेच्न चाहनुहुन्छ भने पनि तपाईँलाई यो भिडियोले चाहिँ पर्याप्त जानकारी दिनेछ। म चाहिँ तपाईँहरूलाई बेच्न या किन्नको लागि भन्दा पनि यो कम्पनी चाहिँ एकदमै राम्रो रहेको छ भनेर जानकारी दिनको लागि यो भिडियो तयार गरेको छु। यो भिडियोमा यति नै। Have a nice day. शुभ दिन। धन्यवाद।